यो आकाशवाणी हो। अब रोशनी छेत्रीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो, साथै आवास परियोजनाहरूको आधारशिला राख्नुभयो। इसरोले तमिलनाडुमा LVM-3 प्रक्षेपण यानका लागि क्रायोजेनिक इन्जिनको फ्लाइट एक्सेप्टेन्स हट टेस्टिङ सफलतापूर्वक पूरा गरेको छ। महाराष्ट्र लोकसेवा आयोगको माध्यमले आयोजित सबै प्रतियोगी परीक्षाहरू मराठी भाषामा आयोजित गरिनेछ। बलुचिस्तान लिबरेशन आर्मीले ट्रेन अपहरणको घटनामा बन्धक बनाइएका सबै 214 पाकिस्तानी सैन्यकर्मीलाई मारिएको दावी गरेको छ। र महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ मुम्बईमा मुम्बई इण्डियन्स र दिल्ली क्यापिटल्स बीच खिताबी भिडन्त हुनेछ। अब समाचार विस्तारमा। केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा आज अत्याधुनिक लचित बरफुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो। पुलिस अकादमीको आवासीय परियोजनाहरूको आधारशिला राख्नुभयो। यस अवसरमा उहाँले भन्नुभयो, असम तीव्र गतिमा विकसित भइरहेको छ र प्रधानमन्त्री नरेन्द्र मोदीको नेतृत्वमा राज्यमा शान्ति स्थापित भएको छ।
ये पुलिस एकेडमी जिस तरह से विजुअलाइज की गई है, उसका पहला चरण जमीन पर उतारा गया है। दूसरे चरण का मैं पूरा क्रियान्वयन कैसे होगा वो देख कर आया हूं। एक प्रकार से भारत भर की पुलिस एकेडमी में हमारे आसाम की पुलिस एकेडमी ये 5 साल में नंबर 1 बनने वाली है, नंबर 1।
श्री शाहले भन्नुभयो, प्रधानमन्त्री मोदीको प्रयासका कारण राज्यका लगभग सबै उग्रवादी गुटहरूले शान्ति वार्तामा भाग लिएका छन् र अनेकौं गुटहरूले आत्मसमर्पण समेत गरेका छन्। राज्यमा अहिले कुनै हिंसा हुँदैन, फलस्वरूप व्यापार फस्टाइरहेको उहाँले भन्नुभयो। यसले युवाहरूलाई रोजगारीको अवसर प्रदान गर्दछ। उहाँले भन्नुभयो, केन्द्र सरकारले राज्यका परियोजनाहरूका लागि 3 लाख करोड़ रूपियाँ उपलब्ध गराउनेछ, जसले पूर्वाधार क्षेत्रलाई बलियो बनाउनेछ।
10,000 से ज्यादा युवा हथियार डालकर मेन स्ट्रीम में आए हैं। जिस असम में एक जमाने में आंदोलन, गोलीबारी, आतंकवाद की चर्चा थी, वहां आज सबसे आधुनिक इंडस्ट्री सेमीकंडक्टर की लगने का काम भी हो चुका है।
यस अवसरमा असमका मुख्यमन्त्री हिमन्त विश्व शर्माले भन्नुभयो, आज राज्य पुलिसको लागि महत्वपूर्ण दिन हुनका साथै यो जनरल लचित बरफुकनप्रति साँचो श्रद्धांजलि हो। उहाँले भन्नुभयो, राज्य सरकारले सोही क्याम्पसमा पुलिस मेडिकल कलेज खोल्ने योजना बनाइरहेको छ। श्री शर्माले राज्यमा कानून व्यवस्थाको स्थिति विगतका दशकहरूको तुलनामा सबैभन्दा राम्रो रहेको र अपराध दर 50% भन्दा बढ़ीले घटेको बताउनुभयो। केन्द्रीय पत्तन पोत परिवहन एवं जलमार्ग मन्त्री सर्वानन्द सोनोवालले भन्नुभयो, यस अत्याधुनिक पुलिस अकादमीको माध्यमले देशको लागि सर्वश्रेष्ठ पुलिस कर्मी तयार गर्दछ। विदेश राज्यमन्त्री पवित्रा मार्गेरिटा र कैयन अन्य गणमान्य व्यक्तिहरू पनि सो अवसरमा उपस्थित हुनुहुन्थ्यो। श्री अमित शाह आइजोलमा असम राइफल्सको एक कार्यक्रममा भाग लिन मिजोरम जाँदै हुनुहुन्छ। खान मन्त्रालयले देशमा खनन क्षेत्रलाई बढ़ावा दिने उद्देश्यले गोवा सरकारसित मिलेर अन्वेषण लाइसेन्सको पहिलो लिलामी शुरू गरेको छ। केन्द्रीय कोइला एवं खान मन्त्री जी किशन रेड्डी र गोवाका मुख्यमन्त्री डाक्टर प्रमोद सावन्तले गोवामा आयोजित एक कार्यक्रममा यस पहलको अनावरण गर्नुभयो। यो लिलामी 13 अन्वेषण लाइसेन्स ब्लकहरूमा केन्द्रित हुनेछ। यसमा ताँबा र हिरा जस्ता महत्वपूर्ण खनिज सामेल छन्। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोले LVM-3 प्रक्षेपण यान LVM-M6 को छैटौं मिशन अन्तर्गत क्रायोजेनिक इन्जिनको फ्लाइट एक्सेप्टेन्स हट टेस्टिङ सफलतापूर्वक पूरा गरेको छ। यो परीक्षण तमिलनाडुको महेन्द्रगिरीमा इसरो प्रोपेल्सन कम्प्लेक्समा गरिएको थियो। प्रक्षेपण वाहन मार्क 3 को रूपमा पनि जानिन्छ। LVM-3 इसरोद्वारा विकसित 3 चरणको मध्यम लिफ्ट प्रक्षेपण वाहन हो। इसरोका अनुसार अभिनव परीक्षण पद्धतिले क्रायोजेनिक इन्जिनहरूको उड़ान स्वीकृति परीक्षणको लागि आवश्यक सेटअप समय र प्रयासलाई उल्लेखनीय रूपमा कम गर्दछ।
महाराष्ट्र लोकसेवा आयोगको माध्यमबाट आयोजित प्रतियोगी परीक्षाहरू मराठी भाषामा पनि आयोजित गरिनेछ। मुख्यमन्त्री देवेन्द्र फडणवीसले हालैमा शिवसेना बाला साहेब ठाकरे पार्टीका विधायक मिलिन्द नार्वेकरद्वारा उठाइएको प्रश्नको जवाब दिँदै राज्य परिषदमा यो घोषणा गर्नुभयो। अधिक जानकारी हाम्रा संवाददाताबाट।
Chief Minister Devendra Fadnavis said that the technical languages exam are already conducted in both Marathi and English languages. Even if textbooks are currently unavailable, the new education policy allows us to conduct engineering courses in Marathi. A structured timeline will be set with MPSC and these exams will also be conducted in Marathi. This move is expected to help Marathi-speaking students who struggle with exams conducted only in English. Bhavna, Akashvani News, Mumbai.
समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचार जान्नका लागि social media handle X @AIRNewsKarsiangलाई follow गर्न सक्नुहुनेछ। अब केही अन्तर्राष्ट्रिय समाचारहरू। बलुचिस्तानमा बलोच लिबरेशन आर्मीले सबै 214 बन्धकहरूलाई मारिदिएको दावी गरेको छ। बलोच लिबरेशन आर्मीले बलुचिस्तानको कच्छी जिल्लामा जाफर एक्सप्रेस रेलगाड़ीका यात्रीहरूलाई बन्धक बनाएको थियो। विद्रोही गुटका प्रवक्ता जियत बलोचले भनेका छन्, पाकिस्तानी सुरक्षा बलले कैदीहरू साटासाट गर्नका लागि दिएको 48 घण्टाको समयसीमालाई पालन गर्नुमा विफल रहेकोले यी सबै 214 बन्धकहरूको हत्या गरिएको हो। इरानले आफ्नो तेल निर्यातसित सम्बन्धित कैयन व्यक्ति, जहाज र कम्पनीहरूलाई लक्षित गर्दै गरिएको नयाँ अमेरिकी प्रतिबन्धहरूको निन्दा गरेको छ। इरानको विदेश मन्त्रालयका प्रवक्ता इस्माइल बाघाईले अमेरिका तेहरानसित वार्ता गर्न तयार रहेको दावीलाई अस्वीकार गर्दै भन्नुभएको छ, यी प्रतिबन्धहरूले इरानको विकास र कल्याणप्रति वाशिङटनको शत्रुतालाई प्रमाणित गर्दछ। उहाँले भन्नुभयो, इरानले एकपक्षीय र अवैध उपायहरूको परिणामस्वरूप हुने परिणामहरूका लागि अमेरिकी सरकारलाई जवाबदेही ठहर गर्नेछ। फ्रान्सका राष्ट्रपति इमानुएल म्याक्रोले रूससित अमेरिकाले दिएको 30 दिने युक्रेन युद्धविराम प्रस्तावलाई स्वीकार गर्ने आग्रह गर्नुभएको छ। उहाँले रूसको आलोचना गर्दै भन्नुभएको छ, रूसले उक्त शान्ति प्रस्तावलाई स्वीकार गर्न अबेर गरिरहेको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्की र ब्रिटेनका प्रधानमन्त्री कीर स्टार्मरसित कुराकानी गरिएको पनि म्याक्रोले बताउनुभयो। म्याक्रोले युक्रेनका राष्ट्रपति अनि ब्रिटेनका प्रधानमन्त्रीसित जेद्दाहमा अमेरिका तथा युक्रेन बीच भएको युद्धविराम बैठक पछिको कार्य प्रगतिबारे कुराकानी गरेको पनि बताउनु भएको छ। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले युक्रेन युद्धविरामबारे अमेरिकाको प्रस्तावमाथि रूसका राष्ट्रपति भ्लादिमिर पुतिनसित भएको छलफललाई राम्रो र फलदायी बताउनु भएको छ। अमेरिकाका दूत स्टीभ विटकोफले बिहिबारको दिन साँझ क्रेमलिनमा रूसका राष्ट्रपति पुतिनसित भेट गरी छलफल गर्नुभएको थियो। यस छलफलपछि रूसले भनेको थियो, अमेरिकाको सार्थक आशावादी शान्ति प्रक्रियाप्रति उनी सहमत छ। स्पेस एक्स अनि नासाले अमेरिकी अन्तरिक्ष यात्री सुनिता विलियम्स अनि बुच विल्मोरलाई अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशनबाट पृथ्वी फर्काई ल्याउनका लागि क्रू 10 मिशन शुरू गरेको छ। क्रू 10 मिशनमा ड्रागन स्पेसक्राफ्ट सहित फाल्कन 9 रकेटको हिजो राति प्रक्षेपण गरिएको थियो। सुनिता विलियम्स अनि बुच विल्मोर गत वर्ष जुनमा अन्तरिक्ष स्टेशनमा गएका थिए। संयुक्त राष्ट्र संघ व्यापार एवं विकास सम्मेलनले भनेको छ, वर्ष 2024 को अन्तिम 3 महिनाको अवधि भारतको व्यापारमा असल वृद्धि भएको छ। अक्टानको नयाँ रिपोर्ट अनुसार वर्ष 2024मा वैश्विक व्यापारमा उल्लेखनीय वृद्धि भएको छ। यो धेरै विकसित देशहरूको व्यापारमा कमी देखियो। यद्यपि भारतको आयात अनि निर्यात दुवैमा बढ़ोत्तरी भएको छ। अन्तर्राष्ट्रिय प्याराग्लाइडिङ महोत्सव 19 देखि 23 मार्चसम्म केरलको कोलाहाले मेडु वागामोनमा हुनेछ। यसमा 11 देशका 86 प्रतिभागीहरूले भाग लिनेछन्। 5 दिवसीय कार्यक्रमको आयोजन अरेन्ज लाइफ प्याराग्लाइडिङ स्कूलको सहयोगमा केरल साहसिक पर्यटन प्रोत्साहन समितिले गरेको हो। महिला प्रिमियर लीग क्रिकेटको फाइनलमा आज मुम्बई इण्डियन्स र दिल्ली क्यापिटल्स बीच खिताबी भिडन्त हुनेछ। म्याच मुम्बईको ब्रेबोर्न स्टेडियममा साँझ 7:30 बजेदेखि शुरू हुनेछ। अब अन्तमा यस बुलेटिनका प्रमुख समाचार एकपल्ट पुनः सुन्नुहोस्। केन्द्रीय गृहमन्त्री अमित शाहले असमको गोलाघाट जिल्लाको डेरगाउँमा बर्फुकन पुलिस अकादमीको उद्घाटन गर्नुभयो, साथै आवास परियोजनाहरूको आधारशिला राख्नुभयो। इसरोले तमिलनाडुमा LVM-3 प्रक्षेपण यानका लागि क्रायोजेनिक इन्जिनको फ्लाइट एक्सेप्टेन्स हट टेस्टिङ सफलतापूर्वक पूरा गरेको छ। महाराष्ट्र लोकसेवा आयोगको माध्यमले आयोजित सबै प्रतियोगी परीक्षाहरू मराठी भाषामा आयोजित गरिनेछ। बलुचिस्तान लिबरेशन आर्मीले ट्रेन अपहरणको घटनामा बन्धक बनाइएका सबै 214 पाकिस्तानी सैन्यकर्मीलाई मारिएको दावी गरेको छ। र महिला प्रिमियर लीग क्रिकेटमा आज साँझ मुम्बईमा मुम्बई इण्डियन्स र दिल्ली क्यापिटल्स बीच खिताबी भिडन्त हुनेछ। यो समाचार युट्युबमा AIR Kurseong मार्फत पनि सुन्न सक्नुहुनेछ। यसका साथै आकाशवाणीबाट समाचार पूरा भयो। अब अघिल्लो समाचार लिएर हामी साँझ 6 बजे उपस्थित हुनेछौं।